सगरमाथा विशेषका प्रायोजक।
हिमाल पहाड मधेस तराई नेपाली परिवारको एउटै रोजाई YY।
Anand Jewellers, Indrachowk, Kathmandu.
नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। दर्शकवृन्द, हरेक हप्ता नयाँ कार्यक्रमका साथ उपस्थित भइरहँदा हामी एउटै कुरा भन्ने गरेका छौँ, नेपालको राष्ट्रिय राजनीतिको गाँठो झन्झन कसिँदै गएको छ। गएको साता नेपालका तीन प्रमुख दलका शीर्षस्थ नेताहरूले ललितपुरको हात्तीवन, काठमाडौँको हात्तीवन रिसोर्टमा बसेर गम्भीर वार्ता गर्नुभयो र धेरैले अपेक्षा गरेका थिए तिहारलाई समेत बिर्सिएर नेताहरूले गरेको यो वार्ताले पक्कै पनि नेपाललाई निकास दिनेछ, मुलुकलाई निकास दिनेछ र राजनीतिक गतिरोध अन्त्य हुनेछ। तर दुई दिनपछि वार्ताको निष्कर्ष विगतको जस्तै निस्कियो र कुनै सहमति भएन र त्यसको निरन्तरता स्वरूप 24 गते अर्को गोप्य वार्ता हुने भनिएको छ। त्यो वार्ता कसरी हुन्छ त्यसको लागि कुर्नै पर्छ। तर हामी आज विशेष गरी हात्तीवन रिसोर्टमा भएको वार्तामा बढी केन्द्रित हुनेछौँ। साथसाथै मुलुकको राष्ट्रिय राजनीतिका बारेमा हामी विश्लेषण गर्नेछौँ। यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ नेता केपी शर्मा ओली। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको समुपस्थितिमा त्यति बेला पर्खाइ थियो, लामो समयको विदेश भ्रमणपछि स्वदेश फर्किनुभयो। यहाँ आइसके पछाडि हात्तीवनमा गएर उच्च स्तरीय गोप्य वार्ता गरियो, तर केही पनि पकाउन सक्नु भएन।
त्यसका निम्ति आवश्यक तयारी थिएन। दलहरूका बीचमा, नेताहरूका बीचमा आवश्यक गृह कार्य र समाधानको बाटा, विधि र उपाय के कस्ता हुने, कसरी अगाडि बढ्ने भन्ने कुरा तय नभइकन अथवा गृह कार्य पर्याप्त नभइकन परिणाम निस्किन सक्दैनथ्यो। त्यसकारण त्यो वार्ता बिना आवश्यक तयारी अलिक हतारोमा भयो र परिणाम निस्किन्न भन्ने कुरा पनि मोटामोटी रूपमा थाहा थियो। यद्यपि वार्तामा जानभन्दा अगाडि, बस्नभन्दा अगाडि बाहिरी जगतलाई परिणाममुखी हुन कठिन छ भन्ने कुरा भन्नु वाञ्छनीय हुँदैन थियो। तर वास्तवमा परिणाममुखी वार्ता त्यति सहज छैन भन्ने कुरा चाहिँ लागेको थियो।
स्पष्ट थियो। तर घुमाउनु भयो है, तपाईँहरूले मिडियाहरूलाई घुमाउनु भयो, सारा नेपालीलाई घुमाइदिनु भयो गोप्य वार्ता भनेर। त्यो 2-4 घन्टा चाहिँ अन्यलमै पारिदिनु भयो, मिडियाहरूमाथि पनि धरपकड जस्तो भयो। तर त्यही पनि अपेक्षा गरिएको थियो केही न केही चाहिँ पक्कै फल्छ भनेर।
मिडियासँग र बाँकी सार्वजनिक जानकारीको हकमा मलाई कसैले सोधेन, मैले कसैलाई गुमराहमा राखिनँ, कसैलाई गलत ढङ्गले बताइनँ र मिडियासँगको व्यवहारमा मलाई जानकारी पनि भएन के कस्तो हो भन्ने कुरा। यसको आयोजना फरक ढङ्गले गरिएको थियो, म एकजना सहभागी।
के जस्तो कस्तो कस्तो एजेन्डाहरू आएका थिए त्यहाँनिर, विशेष गरी कुन दलको अडानका कारण वार्ता निष्कर्षमा पुगेन त? हामीले जस्तो सुनेका छौँ, माओवादीबाट एउटा प्रस्ताव, कङ्ग्रेसबाट एउटा प्रस्ताव, एमालेबाट एउटा प्रस्ताव, प्रधानमन्त्री स्वयं उपस्थित हुनुहुन्थ्यो, उहाँका अर्कै कुरा रहे होलान्।
मुख्य कुरा तीनवटा विषयहरूमा वार्ता केन्द्रित रह्यो। एउटा आम रूपमा आम समस्या, शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्ग्याउने प्रश्न वा त्यो समस्या। अर्को, संविधान सभाको म्याद थपेर पनि संविधान समयमा जारी होला कि नहोला भन्ने आशंकाको प्रश्न। अर्को, अर्थात् त्यसै प्रश्नलाई भन्ने हो भने संविधान निर्माणको प्रश्न। अर्को, अहिले तत्कालको राजनीति जसरी गतिरुद्ध भएको छ त्यसलाई कसरी यो गत्यावरोध फुकाएर अगाडि बढाउने, कसरी यसको निकास निकाल्ने, प्रचलित भाषामा भन्ने हो भने यी तीनवटा प्रश्न। यति बेला अब यो कार्तिक मसान्तभन्दा पछि बजेटविहीन अवस्थामा देश पुग्छ। सरकार राजीनामा गरेर राजीनामा स्वीकृत भएर 4 महिनाभन्दा
5 महिना पुग्न लागिसक्यो।
लागिसक्यो, नयाँ सरकार बन्दैन। सरकार मात्रै बाधा हो भनेर 13 महिना चिच्याइयो। यो सरकार सबै कुराको समस्याको कारण हो, यसले राजीनामा गर्यो भने सबै कुराको समाधान हुन्छ भने र सरकार विहीनताको स्थिति खडा गर्न खोजियो। मैले त्यस बेला पनि भनेको थिएँ, यो रिक्तता खडा गर्ने षड्यन्त्र हो, त्यस्तो स्थिति होइन भनेर मैले त्यस बेला पनि भनेको थिएँ। र सरकारबाट प्रधानमन्त्रीको राजीनामा वा सरकारको राजीनामा पश्चात फेरि समस्या जटिल हुनेछ, नत्र पहिले नै सहमति गर्न सकिन्छ, त्यस बेला पनि भनेको थिएँ र वास्तवमा त्यस्तै भयो। सरकारको राजीनामा भएपछि 2 घन्टादेखि 2 दिनभित्र विभिन्न कुराहरू गरिएका थिए, ती केही पनि भएनन्। बढीमा एक हप्ता भनिएको थियो, कसै कसैले कहिले कहिले बोल्दा एक हप्ताभित्र भनेको थियो, त्योभन्दा बढीको समय कसैले राखेको थिएन। राष्ट्रिय सहमति हुन्छ, सहमतिका साथ मुलुक अगाडि बढ्छ, निकास पाउँछ। र आम जनधारणा एउटा कस्तो बनेको थियो भने त्यस्तै हुन्छ भने प्रधानमन्त्रीले किन राजीनामा नगर्ने, राजीनामा किन नगरिदिएर अल्झाइराख्ने त? त्यही प्रेसरमा सरकार धेरै पर्यो। तर त्यो साँचो थिएन, त्यो एउटा कपटपूर्ण अभिव्यक्ति थियो भन्ने कुरा व्यवहारले पुष्टि गर्यो। अहिले यता आएर अब तात्कालिक प्रश्नहरूमा जस्तो रामचन्द्र पौडेलले उम्मेदवारी फिर्ता लिएपछि समस्याको समाधान हुन्छ, नयाँ सिराबाट जान्छौँ, नयाँ सिरा केही पनि होइन, त्यो अर्को कपट हो, त्यो अर्को रिक्तता सिर्जना गर्ने कुरा हो।
फेरि हामी अर्को
सहमति गरौँ, कसलाई प्रधानमन्त्री बनाउने, तर सहमति नगर्ने, खालि रिक्तता खडा गर्न खोज्ने, बजेट विहीन अवस्थामा देशलाई पुर्याउने गम्भीर षड्यन्त्र भइरहेछ।
अस्तिको जस्तो यहाँले धेरै कुराहरू भन्नुभयो, बजेट, शान्ति, संविधान, सरकार, तर विशेष रूपमा सञ्चार माध्यममा आएको बुँदालाई मान्ने हो भने माओवादीको प्रस्ताव सरकार निर्माणमै केन्द्रित थियो बढी रूपमा, योभन्दा बाहेक अन्त केही पनि देखिएन। के थियो वास्तवमा माओवादीले कस्तो खालको प्रस्ताव लिएर आएको थियो?
वास्तवमा माओवादीको शब्द जेसुकै भए पनि माओवादी तर्फका शब्दहरू कहिले कहिले चिल्ला चिप्ला, कहिले कहिले खसरा देखिए पनि ती विभिन्न प्रकारका चालहरू अन्तर्गतका अभिव्यक्ति र विभिन्न प्रकारका त्यो मनस्थितिलाई वा मनसायलाई अभिव्यक्त गरेको देखाउने कुरामा कहिले धम्कीको भाषा, कहिले फकाउने फुल्याउने भाषा, त्यो आफ्नो ठाउँमा छ। तर सार तत्त्वमा भन्ने हो भने माओवादीको कुरो सरकारको नेतृत्वमा पुग्न पाए सत्ता कब्जा गर्न सजिलो हुन्छ। त्यसकारण सरकारको नेतृत्वमा पुग्ने कुरालाई अहिले सर्वाधिक महत्त्व दिएको छ र बाँकी कुरा जे पनि भन्न जे पनि गर्न, सैद्धान्तिक रूपमा कागज गर्नुहोस्, लिखितम गर्नुहोस्, बायाँ बायाँ औँठाको सही छाप, पन्जा पत्र अथवा अझ के भनेदेखि हात खुट्टाकै छाप लगाउनुहोस्, जे जेले छाप लगाउनु पर्छ, जे जे गर्न पनि माओवादी तयार हुन्छ सरकार प्राप्त भएपछि। अहिलेसम्म जसरी
भनेपछि अस्तिको बैठकमा पनि त्यही खालको प्रस्ताव माओवादीबाट आयो।
आयो माओवादीले
जस्तो भनिएको छ तिनटासम्म बरु प्रधानमन्त्री बनाऊ, पालै पालो समान हैसियतमा सरकार चलाउँ अथवा आलो पालोमा सरकार चलाउँ, त्यो खालको प्रस्ताव माओवादीले लिएर आए पनि भनिएको छ।
सबै कुराको सार तत्त्व कुराहरू चाहिँ विभिन्न ढङ्गले माओवादीले पनि उठायो।
सही
जस्तो एउटा प्रधानमन्त्री र सहप्रधानमन्त्रीको व्यवस्था अन्तर्गत अब अलिकति सार्वजनिक ढङ्गले भन्न अप्ठ्यारो हुन्छ, यद्यपि तपाईँहरूले थाहा पाइसक्नु भएको रहेछ पनि, थाहा पाइसक्नु भएको छ पनि के के प्रस्ताव त्यहाँ आएका थिए भन्ने कुरा। र सार्वजनिक ढङ्गले अलिकति भन्न अप्ठ्यारो हो, तर तिनैजना तिनटै पार्टीका प्रधानमन्त्रीका दावेदारहरू, अपेक्षीहरू, उम्मेद गरेकाहरू अथवा जसलाई उम्मेदवार भनिन्छ ती उम्मेदवारहरू तिनैजनालाई समेट्ने। तर त्यसभित्र फेरि अर्को खेल के छ भनेदेखि प्रमुख पार्टीको हैसियतले प्रमुख स्थान आफ्नो हुनुपर्छ भन्छ माओवादीले। कुरो उयो हो,
प्रधानमन्त्री यो मुलुकमा तिनटा बनाऊ बरु उस्तै पऱ्यो भने
तिनटा बनाऊ, मुख्य प्रधानमन्त्री म हुन्छु, सहायक प्रधानमन्त्री तपाईँहरू हुनुहोस् भन्ने प्रकारान्तरको भाषा त्यही हो। अर्को पालै पालोको कुरा, त्यसो हो भने प्रमुख पार्टीको हैसियतले हामीलाई प्रधानमन्त्री दिनुहोस्, माओवादीकै कुरा आयो।
पहिलो पालो माओवादीकै आयो।
त्यसपछि देखा जाएगा, सधैँ पनि यस्ता कुरा गर्ने गरे हो, त्यो के फरक पर्छ र। अर्को कुरा अध्यक्ष मण्डल बनाएर तिनवटा पार्टीका तिनटै नेताको भनेको प्रधानमन्त्रीका प्रत्याशीहरूको अध्यक्ष मण्डल बनाएर चलाउँ।
भनेपछि हामी रुसको मोडलमा गइरहेका छौँ,
रुसको मण्डल भन्दा पनि कस्तो भने त्यो हाम्रो चाहिँ नि राष्ट्रपतीय प्रणाली होइन, राष्ट्रपति सहितको प्रधानमन्त्रीय प्रणालीमा हामी छौँ।
नयाँ मोडल।
यो हाम्रो अहिले जुन छ यो मोडल भनेको राष्ट्रपति सहितको, राष्ट्रपति प्रमुख हुने तर कार्यकारी अधिकार प्रधानमन्त्रीमा रहने, यो राष्ट्रपतीय प्रणाली।